र 1 सालमा यहाँ मधेस पुग्यो। मधेस पुग्यो। मधेसमा यहाँ पहाडी बस्दैन थियो, गाई भैँसी चराउँथे, केही बस्दैन थियो। वहाँपछि हामीले आफ्नो काम गऱ्यौँ, आफरको काम गऱ्यौँ, आफरो काम गरेर जनताको सेवा गऱ्यौँ। सेवा गरिसकेपछि 13 सालमा राजाको बटैया थियो, राजाको ती सरकार बहादुर शमशेर राणा बटैया थियो, चौकुर बटैया थियो। 4 हिस्सा, 3 हिस्सा किसानले दिने, 1 हिस्सा जमिदारलाई दिने, त्यो रीति थियो। यहाँ औलो थियो, औलो मान्छे मरिजान्थ्यो। यहाँ एक रात ज्वरो आउँथ्यो, दुई रात मरिजान्थ्यो। त्यस्तो समयमा हामीले यहाँ बस्यौँ। हिउँ मङ्सिर आउँथे, चैत 20 गते घर जान्थे, यहाँ रहन सक्दैन थियो। हामीले त्यहाँपछि तिनीहरूको सेवा गऱ्यौँ। माघीमा हली जस्तै खसी दिएर चौधरीहरूको काम गर्थे, उनी खाना दिन्थे, हामी काम गर्थ्यौँ। काम गरिसकेपछि अब माघी आउँथ्यो, माघीमा फेरि तिनी काम दिँदै गइजा भन्थे, दोस्रो आउँथ्यो। हामीलाई दुःख लाग्यो। दुःख लागिसकेपछि 13 सालमा राजाले को वैकुण्ठ वास होस्, उनले 13 सालमा जसको हलो उसको थलो भनेर हामीलाई जग्गा दियो राजाले। जग्गा दिइसकेपछि हामीले आफ्नो उद्योग गऱ्यौँ। वहाँपछि जग्गा जमिन बनाउन लाग्यौँ, आफ्नो खेतीपाती बनाउन लाग्यौँ, कसैको अन्याय नगरेर सेवा गऱ्यौँ। सेवा गरेपछि वहाँपछि बिहा भयो, अर्को भयो, अर्को भयो। एक रात ज्वरो आउँथ्यो, दुई रात बसेर पहाड जान्थ्यौँ, पहाडबाट आउँथ्यौँ, फेरि उही छारोसँग बगाउँथ्यौँ, चौधरी भएका। फेरि पञ्चायत व्यवस्था आयो, पञ्चायत व्यवस्थाले पनि राम्रै गर्यो, अर्जुनी भयो, पिपलारी कलुपुर कहाँ कहाँ भयो, त्यो चाहिँ पढेको होइन। त्यो पञ्चायत व्यवस्थाले पनि ठिकै गर्यो, राम्रै गर्यो, गल्ती गरे होइन। हामी आफ्नै धर्ममा हिँड्थे, कसैको पछि जान्थे। यहाँ घोडो, हात्ती, साइकल पनि थिएन, कुट्रा पिसा पनि थिएन, ढिक्की कुटेर खान्थे। हिउँदका दिन घट्ट आउँथ्यो, घट्ट पिसिन्थ्यो। यहाँ पछि यो व्यवस्था बनायो, हामीले जग्गा सग्गा बनाइदियो, सरकारले पनि दियो, केही किन्यौँ। वहाँपछि यहाँ बेल आयो, पहिले सुरा बुढा गया, सुरा बुढा सिसई आया, सिसई यहाँ बेलासपुर आया, फेरि कलुपुर गया। अहिले यो व्यवस्था भरपुर भयो। वहाँपछि पम्पसी ल्यायो, पम्पसी जमिदारी किसानीलाई। पहिले हामीले खेती गऱ्यौँ, रोपनी चलायो। यहाँ बिउ थिएन, गहुँ थिएन, खेती केही थिएन, बाँझो थियो, गाई भैँसी चर्थे, गाई भैँसी। वहाँपछि हामीले करिब करिब खजुरिया गएर बिउ ल्यायो, गहुँको बिउ ल्याएर अहिले गहुँ विकास फैल्यो। अहिले भरपुर यो झलारी अहिले वैकुण्ठ छ। यो गाविसको घर, गाविस भन्छौँ के भन्छौँ, गाउँको घर, घर झेकेरमा वैकुण्ठ छ हजुर। त्यस्तो घर काठमाडौँ पनि छैन। पहाडै आउने टाइममा यहाँ आयो पेट पाल्ने, पेट पालिसकेपछि घाम लाग्थ्यो, मलेरिया लाग्थ्यो, मलेरिया हम भागिजान्थ्यो, केही पनि लागिजान्थ्यो, आधा मरिजान्थ्यो, बिथा आउँथ्यो, सुई थिएन, केही थिएन। अहिले पर्वतरी यो वैकुण्ठ छ अहिले।